नमस्कार सम्पूर्ण साथीहरूलाई, पढाइ सेवाको अनलाइन कक्षामा सबैलाई स्वागत छ। हामी आज पनि तपाईहरुमाझ फेसबुक मार्फत लाइभ भइरहेका साथीहरू, पढाइ सेवामा तपाईहरुले माध्यमिक तहको, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू पाउनुहुनेछ। Okay, education feedback day class 41 मा तपाईहरुलाई सबैलाई फेरि पनि स्वागत छ। तपाईलाई कुनै क्लासको बारेमा जानकारी चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्नुहोला। 9767487115 मा तपाईले कन्ट्याक्ट गरेर आफ्नो क्लास आजै सुरक्षित गर्नुहोला। हामी आज तपाईहरुमाझ पढाइ सेवाको पेजबाट फेसबुक मार्फत लाइभ भइरहेका छौँ। सबै साथीहरूले आज लाइभमा कमेन्ट गर्न सक्नुहुन्छ। यो लाइभ सेसन हो। तपाईहरुले यो पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला ताकि धेरै साथीहरूले यो जानकारी पाउन् कि लाइभ क्लास भइरहेको छ। निशुल्क ज्ञान बाँड्नु साथीहरू, ल ज्ञान बाँड्नुहोस्, सेवा नै धर्म हो। ल ओके, शिक्षक सेवा आयोगका माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। आदरणीय पदमराज सर, रुकेश सर, सुरेश सर लगायतको टिमबाट तपाईले चाहिँ परीक्षासम्म प्राथमिक तहको, त्यो भनेको चाहिँ आधारभूत तह भनौँ, यो वर्ष खुल्ने शिक्षक सेवा आयोगका सम्पूर्ण विज्ञापनहरूको लागि जम्मा मात्र 1500 रुपियाँमा तपाईले चाहिँ पढ्न पाउनुहुनेछ। ओके, र मैले आजको लागि सेसन सुरु गर्नलाई सबै साथीहरूलाई गुड इभिनिङ, स्वागतम। सबै साथीहरूले पेजलाई सेयर गरिदिनु होला है त। ल ओके, आज हाम्रो जुममा क्लास भएको छैन, जुमबाट लाइभ हेर्न हामीलाई वेट गर्छ साथीहरूले पनि तपाईहरुले फेसबुकमा मार्फत लाइभमा आएर हेर्नुहोला र कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै मैले क्लास सुरु गर्न आँटेँ। ल सबैलाई स्वागत, सन्तोष सिंह, यशोदा ढकाल। ओके, ल शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईलाई कुनै क्लास चाहिन्छ भने, कुनै क्लास लिन मन लाग्छ भने, फर्स्ट पेपरका, सेकेन्ड पेपरका क्लासहरू तपाईलाई कुनै चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा थप जानकारीको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भन्दै मैले आजको लागि क्लास सुरु गरेँ। क्वेसन नम्बर 1 हेर्नुहोस् त, रासिपयो 2028-32 लागू हुँदा शिक्षाको संरचना कुन कायम भएको थियो? सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनुहोस् त, कुन कायम भएको थियो? रासिपयो, राष्ट्रिय शिक्षा पद्धतिको योजना। ओके, गुड इभिनिङ मिनु शर्मा। 532, 343, 3232, 523, कुन चाहिँ सही आन्सर हो? विकल्पहरूमध्ये एउटा सही छ, तीनवटा गलत छन्। हेर्नुहोस् है, यस्तो प्याटर्नमा तपाईलाई क्वेसन आउँछ, कुन चाहिँ आन्सर सही छ? सबै साथीहरू कमेन्ट गर्नुहोस् त गुटुङटुङ। ल ओके, रासिपयो 2028-32 लागू हुँदा शिक्षाको संरचना 532 हो कि 343 हो कि 3232 हो कि 523 हो? सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला। ल ओके, म यसको आन्सर चेक गरेर हेर्नुहोस् है, कुन चाहिँ आन्सर सही छ। एकपटक यसको आन्सर चेक गर्छु, साथीहरूले कमेन्ट गर्दै गर्नुहोस् है त। ल ओके, 532, 532 हो त? होइन है। 343, 343, यस, 343 is the best answer. ल ओके, गुड इभिनिङ लेखनाथी, यसु, कुस्मी, रिता बास्कोटा, राजेन्द्र शाही, सबैले कमेन्ट गर्नुहोस् है। ल कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् त। बेस्ट आन्सर के रहेछ? 343 भने के हो त? तपाईँले बुझ्नुपर्ने कुरा, 3 भनेको प्राथमिक तह, प्राथमिक तहलाई कति मानेको थियो यसले भन्दाखेरि 3 वर्ष, कक्षा 1 देखि 3 सम्म हैन, कक्षा 1 देखि 3 सम्मलाई प्रावि भन्थ्यो। 4 देखि 7 निम्न माध्यमिक, निम्न माध्यमिक कतिसम्मलाई? 4 देखि 7 सम्मलाई। त्यसै गरी माध्यमिक कतिसम्म मान्थ्यो? माध्यमिक भने पछाडि 8 देखि 10 लाई माध्यमिकसम्म मान्थ्यो। यो कति वर्ष हेर्नुहोस् त? 3 वर्ष। यो कति वर्ष? 4, 5, 6, 7, 4 वर्ष। यो कति वर्ष? 3 वर्ष। त्यसकारण नेपालको शिक्षाको संरचना कति रहेछ? 3-4-3 है। तपाईँले यसरी बुझ्नुहोला।
ल धन्यवाद सम्पूर्ण साथीहरूलाई जसले कमेन्ट गर्नुभएको थियो है। ल ल हामी आजको लागि क्वेसन नम्बर 2 यस प्रकार छ, स्क्रिनमा आइसक्यो। विक्रम सम्वत 1990 मा एसएलसी बोर्डको स्थापना हुँदा पहिलो परीक्षा नियन्त्रक कन्ट्रोलर को हुनुहुन्थ्यो? रुद्रराज पाण्डे, हेमराज पाण्डे, नयनराज पाण्डे, नन्दराम उप्रेती। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त, which is the best answer among the distractors? नेपालमा पहिलो पटक एसएलसी बोर्डको स्थापना भएको विसम 1990, यो शैक्षिक इतिहासबाट आएको प्रश्न साथीहरू। तपाईँहरूले अगाडिपट्टि 2 लेखिदिनुहोस् है, 2 ABC लेख्नुहोस् त। Question number 2, question number 2 ABCD। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् 2 को एबिसिडी। एसएलसी बोर्डको स्थापना हुँदा परीक्षा नियन्त्रकको रहेछ। अगाडिपट्टि 2 लेखिदिनुहोस् है, 2 को एबिसिडी रुद्रराज, हेमराज, ल नयराज, नन्दराम। ओके, कुस्मी, नमिता, राजेन्द्र, कुमार, लेखनाथ शाह, यशोदा, यसु देवा, माया परियार। ल ओके, डी, धेरैको डी आन्सर आयो है त, दिल्लीराज। अझै साथीहरूले कमेन्ट गर्नुहोस् त, कहिले रहेछ, को रहेछ त? म सिस्टमबाट हेर्छु, रुद्रराज होइन, हेमराज पनि होइन, नयराज पन्त पनि होइन, नन्दराम उप्रेती नेपालको पहिलो परीक्षा नियन्त्रक भनेर प्रश्न आयो भने को रहेछ त? नन्दराम उप्रेती। विसम 1990 सालमा पहिलो पटक के भएको थियो भन्दाखेरि चाहिँ जुममा हुँदैन क्लास, आज समस्या आइरहेछ ल शुक्रराजी, आज समस्याको भएर नभएको मात्रै हो, भोलिबाट पर्सिबाट भइहाल्छ है। ल हेर्नुहोस् त, एसएलसी बोर्डको स्थापना कहिले हो त? एसएलसी बोर्डको स्थापना, ल बोर्डको स्थापना तपाईलाई प्रश्न आयो भने, पुरा मिति आयो भने तपाईँ कति लेख्नुहुन्छ? 1990 कार्तिक 16 होइन त? 1990 कार्तिक भनेको 7 महिना 1 र 6 16 गते है त। विसम 1990 कार्तिक 16 गते पहिलो परीक्षा नियन्त्रक भन्यो भने नन्दराम उप्रेती। जम्मा पहिलो पटकको परीक्षामा 34 जना विद्यार्थीहरू सहभागी भएका थिए। कतिजना भन्यो भने 34 जना विद्यार्थीहरू भएका थिए। पहिलो बोर्ड फर्स्ट को भएको रहेछ त? पुष्प भक्त मल्ल। ल पुष्प भक्त मल्ल बोर्ड फर्स्ट है, बोर्ड फर्स्ट। ल BOARD board FIRST, पहिलो बोर्ड फर्स्ट भन्यो भने के लेख्ने? पुष्प भक्त मल्ल। यसको कार्यालय कहाँ थियो भन्दाखेरि, कार्यालय कहाँ थियो भन्ने प्रश्न आयो भने कहाँ थियो? रानी पोखरीको छेउमा रहेको दरबार स्कुलमा है त, दरबार स्कुलमा। ल स्कुलमा कार्यालय दरबार स्कुलमा थियो। ठिक छ। ल तपाईहरुले नमस्कार राजविक्रम तिवारी, धीरज शर्मा, दीप्ति शाही, सपना चौधरी। ल ओके, धेरैले कमेन्ट गर्नुभएको छ तर आन्सर अलिक मिस्टेक गर्नुभएको रहेछ, तपाईहरुले यसलाई करेक्सन गर्नुहोला। रुद्रराज पाण्डे भनेको भन्दाखेरि दरबार स्कुलका पहिलो हेडमास्टर है त। कहाँको भन्दाखेरि दरबार स्कुलको पहिलो प्र भन्यो भने को? तपाईहरुलाई रुद्रराज पाण्डे लेख्नु, दरबार स्कुलको पहिलो प्र है, पहिलो प्र ल रुद्रराज पाण्डे। ठिक छ साथीहरू। लाइभ क्लास ओके राजविक्रमजी, लाइभ क्लास हाम्रो भइरहेको साथीहरू नभएकै छैन, तपाईहरुले जुममा पनि आउन सक्नुहुन्छ ल। जुममा हाम्रो क्लास भइरहेको छ, तपाईहरु जुममा क्लास लिन सक्नुहुन्छ। एकदम सस्तोमा तपाईहरुले क्लास पढ्न पाउनुहुन्छ है। एक दिनको 4वटा क्लासहरू भइरहेका छन्। शिक्षाको बिहान एउटा, साँझ एउटा हाम्रो लाइभ क्लास, आइक्यू र जीकेको क्लास, जम्मा 4वटा क्लासमा तपाईले 1500 रुपियाँमा परीक्षासम्म तपाईले पढ्न पाउनुहुन्छ। यति सस्तोमा तपाईले अरू यति राम्रो क्लास तपाईले अन्त कहीँ पनि साथीहरू। ल हेर्नुहोस् नम्बर 3 आजको लागि सिकाइमा परिपक्वताको भूमिकालाई कसरी व्याख्या गर्न सकिन्छ? लर्निङ म्याचुरेसन, परिपक्वता सिकाइको एउटा परिणाम वा नतिजा हो। उता जुममा त आज क्लास भएन भगवतीजी, त्यही भएर समस्या भएको। परिपक्वता र सिकाइ बीच कुनै पनि सम्बन्ध हुँदैन। परिपक्वता सिकाइका लागि आवश्यक जैविक आधार हो। परिपक्वता केवल वयस्क अवस्थामा मात्र सुरु हुन्छ। ल साथीहरू, सबैले कमेन्ट गर्नुहोस् त, कुन चाहिँ एन्सर बेस्ट एन्सर हो। एबिसिडी, सिकाइमा परिपक्वताको भूमिका के रहेछ? ल कमेन्ट गरिदिनु होला। सिकाइमा परिपक्वताको भूमिका। साथीहरू, आज जुममा क्लास भएको छैन, त्यही भएर तपाईँहरूले यसो याद गर्नु है। साथीहरूले लाइभ क्लास सेसन हेर्न सक्नुहुन्छ आज। ल एबिसिडी, ल है त, धन्यवाद सबै कमेन्ट गर्नुहुने साथीहरूलाई। यो ए नम्बरको एन्सर हो त? ए पनि होइन, बी हो, बी पनि होइन, डी हो, डी पनि होइन। यसको अर्थ के रहेछ अब? B answer is the best answer. सिकाइमा परिपक्वता भने के रहेछ भन्दाखेरि परिपक्वता सिकाइका लागि आवश्यक जैविक। तपाईँ परिपक्व नभइकन सिक्न सक्नुहुन्न। कतिपय कुराहरू परिपक्व भएपछि, बिस्तारै व्यवहारिक भएपछि आफै तपाईँ बुझ्दै बुझ्दै जान सक्नुहुन्छ है। यो अब हेर्नु हामी अरू अप्सन किन गलत छन् त, त्यो पनि हामी डिस्कस गर्न सक्छौँ। जस्तै परिपक्वता सिकाइको एउटा परिणाम वा नतिजा हो। सिकाइको नतिजा परिपक्वता कहाँ हुन्छ? बल्ल परिपक्व भए सिक्ने हो, नतिजा हुनै सक्दैन। दोस्रो हेरौँ, परिपक्वता बिचको सिकाइ बिच सम्बन्ध हुँदैन, कहाँ हुँदैन? सम्बन्ध भइहाल्छ। परिपक्वता केवल वयस्क अवस्थामा मात्र सुरु हुन्छ भन्नु गलत हो। परिपक्वता भनेको समय क्रम अनुसार बिस्तारै बिस्तारै जुनसुकै समयमा पनि अलिअलि गर्दै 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 मानिस परिपक्व बन्दै जाने हो। ल साथीहरू, तपाईँहरूले कमेन्ट गर्नुहोस् है त। परिपक्व के हुन्छ भन्नुहोस् त? परिपक्वता भनेको जैविक प्रक्रिया हो। ल राइट, परिपक्वता के हो? एउटा जैविक प्रक्रिया हो। परिपक्वता के हो? एउटा निरन्तर प्रक्रिया हो, निरन्तर प्रक्रिया हो, यो चलिरहन्छ। यो एउटा जन्मजात प्रक्रिया हो, जन्मजात प्रक्रिया हो। हेर्नु है, जन्मजात प्रक्रिया हो। ल हेर्नुहोस्, यो चाहिँ परिपक्वताको बारेमा मैले लेखेको पोइन्टहरू, परिपक्वता। ओके, आज लाइभ क्लास छ साथीहरू। ल live live live, yes yes yes, live class है। ल अब जाउँ नम्बर 4, तपाईँहरूले कमेन्ट गर्नु होला, लाइभ क्लास हो यो। नम्बर 4 प्रश्न स्क्रिनमा आइसक्यो, तपाईँहरूले कमेन्ट गर्नुहोस् त। नम्बर 4 थर्नडाइकबाट आयो प्रश्न। थर्नडाइकको सिद्धान्त, सिकाइ सिद्धान्तमा बहुप्रतिक्रियाको नियम, ल अफ मल्टिपल रेस्पोन्स ले के भन्छ? ले के भन्छ हेर्नु है। आज किन ढिलो जोइन भन्नु होइन त, हाम्रो क्लास 6 बजे सुरु भएको हो साथीहरू। कुन्ती सापकोटाजी, ल एउटै उत्तेजनामा सधैँ एउटै मात्रै प्रतिक्रिया हुनुपर्छ। पुरस्कार पाएपछि मात्र प्रतिक्रियाहरू दोहोरिन थाल्छन्। सही प्रतिक्रिया नभेटुन्जेल विभिन्न प्रयासहरू जारी रहन्छन्। अभ्यास नगर्दा सिकिएका प्रतिक्रियाहरू बिस्तारै हराउँदै जान्छन्। एबिसिडी। ल ओके, सबैले अगाडिपट्टि 4 लेख्नुहोस् त, 4 ABCD। सबैले गुटुङ गुटुङ कमेन्ट गर्नु है। ल आशा सुनार, महेश, भगवती खनाल, दुई चारवटा कमेन्ट पनि हेरिदिउँ न है। प्रमोद, मिलन। बहुप्रतिक्रिया भन्ने छ, बहुप्रतिक्रियाको नियम। ल ओके, यस यस यस, सबैको सी आयो। एउटाले सी कमेन्ट गर्नुभयो, सबैले सी कमेन्ट गर्न थाल्नुभयो। साथीहरू अर्कोले के कमेन्ट गर्छ भन्दा पनि आफूले के पढेको छ त्यो अनुसार कमेन्ट गर्नु होला है त। ठिक छ, हुन त एन्सर सही हो तपाईँले भनेको। बहुप्रतिक्रिया भने के हो कुरा बुझ्नु है। जबसम्म सही प्रतिक्रिया भेटिँदैन तबसम्म प्रयास जारी रहने, जबसम्म समस्या समाधान हुँदैन तबसम्म प्रयास जारी राख्ने, जबसम्म तपाईँ चाहिँ शिक्षक सेवा आयोग पास हुनुहुन्न तबसम्म प्रयास जारी राख्ने।
भने के हो त्यो भन्दाखेरि बहुप्रतिक्रियाको नियम, ल अफ मल्टिपल चोइस यसरी भनिन्छ है। यो त अप्सनले खासै मिल्दैन, एउटै उत्तेजना भन्ने कुरै होइन। पुरस्कार पाएपछि अभ्यास नगर्दा त हराएर जान्छन्, त्यो भनेको विलोपको नियम भनिन्छ हैन। अब हेर्नुहोस् त, यस नियमका विशेषताहरू होला नि त। अब के के छन् त यो नियमका है? यो थर्नडाइकको सिकाइ सिद्धान्तका विशेषताहरू के हुन् त तपाईँलाई भन्ने प्रश्न आयो भने यो नियमका विशेषताहरू के हुन् भन्नुहोस् त। समस्या समाधान, समस्या एउटा समस्या समाधान है। ल नम्बर ए नम्बरमा समस्या समाधान, त्यस पछाडि दोस्रो नम्बरमा चाहिँ प्रयत्न, बी नम्बरमा प्रयत्न र चयन, प्रयत्न र चयन, प्रयत्न र चयन। 3 नम्बरमा सन्तुष्टि र सिकाइ, हेर्नुहोस् है, सन्तुष्टि र सिकाइ, यी तीनवटा यसका चाहिँ अरू पनि छन्, धेरै छन् विशेषताहरू। अब त्योभन्दा बाहेक हेर्नुहोस् त, अब नियमहरू के छन् त? तपाईँलाई नियमहरू चाहियो भने एउटा नियम त यहाँ आइसक्यो है, जस्तै बहुप्रतिक्रियाको नियम त भइहाल्यो। त्यसभन्दा बाहेक अर्को एक नम्बरमा तत्परताको नियम। तत्परताको नियम कहाँ हो तपाईँलाई भन्यो भने थर्नडाइकको सिकाइ सिद्धान्तमा आयो। 2 नम्बरमा अभ्यासको नियम भन्छ है, अभ्यासको नियम। 3 नम्बरमा के हो त भन्दाखेरि प्रतिक्रियाको नियम हैन, प्रतिक्रिया प्रभावको नियम। ओके, प्रभावको नियम, ल प्रभावको नियम है साथीहरू, प्रतिक्रिया होइन, प्रभावको नियम। ल तपाईँले यसरी हेर्नुहोला। अब जाउँ नेक्स्ट क्वेसन आजको लागि नम्बर 5 प्रश्न। मनोवैज्ञानिक एरिक एरिक्सनका अनुसार परिश्रम विरुद्ध हीनता, इन्डस्ट्री भर्सेस इन्फेरिटी को द्वन्द्व कुन उमेरमा देखिन्छ? इन्डस्ट्री भर्सेस इन्फेरिटी, एरिक एरिक्सनका अनुसार परिश्रम विरुद्ध हीनता। हेर्नु है, इन्डस्ट्री भनेको काम भन्न खोजेको, काम परिश्रम, आफू चाहिँ हीनता भने कमजोर छु भन्न खोजेको, इन्फेरिटी भनेको चाहिँ तत्परताको नाम, अभ्यासको नाम, असरको नाम, नाम भन्नुभयो। नाम कि नियम साथी हो राज शङ्कर, यसलाई नियम भन्छ होला ल, नाम होइन साथी। ओके, अप्सन छ 3 वर्षदेखि 6 वर्ष उमेरसम्मको, ठ्याक्कै यो चाहिँ 6 देखि 12, 12 देखि 18, 18 भन्दा माथि। ल कुन चाहिँ हो त हेर्नुहोस् त, तपाईँलाई क्वेसन आइसक्यो, तपाईँहरूले याद गर्नुहोला है कुन चाहिँ एन्सर सही छ। साथीहरूले कमेन्ट गर्नुहोस् त। 5 को एबिसिडी, ल चन्दा श्रेष्ठ, ईशान चौधरी, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। एरिक एरिक्सनको हामी लेखौँ अहिले बारेमा के रहेछ, इन्डस्ट्री भर्सेस इन्फेरिटी भने के हो, द्वन्द्व कुन बेलामा कस्तो आउँछ लेखौँला है। 3 देखि 6 मा कस्तो आउँछ, 6 देखि 12 मा कस्तो आउँछ द्वन्द्व, 12बाट 18, 18बाट माथि कस्तो द्वन्द्व आउँछ भन्ने कुरा होला। इन्डस्ट्री भर्सेस इन्फेरिटी द्वन्द्व कुन बेलामा देखा पर्छ चेक गरौँ। 3 देखि 6 वर्ष हो त, त्यो पनि होइन। 12 18 हो, 12 18 पनि होइन। 18 माथि हो, होइन। 6 देखि 12 वर्ष उमेरसम्मको अवस्थामा के देखिँदो रहेछ साथीहरू? परिश्रम विरुद्ध हीनता, इन्डस्ट्री भर्सेस इन्फेरिटी भन्नेको चाहिँ द्वन्द्व देखिँदो रहेछ। हेरौँ है, इन्डस्ट्री भर्सेस इन्फेरिटी। ओके, अब हेर्नुहोस् त्यो भनेदेखि अब यो भने के हो इन्डस्ट्री भर्सेस इन्फेरिटी? हेर्नु है, इन्डस्ट्री भर्सेस इन्फेरिटी, इन्फेरिटी। ल यो भने के हो त? यसको मिनिङ हेरौँ है त। यसको चाहिँ यो भनेको चाहिँ के हो भने चाहिँ विद्यालय जाने बालबालिकाहरूले के गर्छन् त भन्दा हिंताबोध महसुस गर्छन्। शिक्षकले गाली गर्छ, घरमा आएर गाली गर्छन्, अर्कोले यो गरे त्यो भएन भन्छन्।
त्यो अवस्थामा मैले गरेको काम ठिक छैन कि क्या हो भन्ने रियलाइज अलिअलि म जहिले कमजोर रहेछु, म चाहिँ हिन्ताबो, समाजमा मेरो केही पनि छैन, त्यो खालको चाहिँ उनीहरूमा चाहिँ यस्तो खालको द्वन्द्व देखा पर्छ। त्यो द्वन्द्व भनेको चाहिँ कसले भनेको? एरिक एरिक्सनले है। तपाईँ हामीले भनेको कुरा होइन नि फेरि यो 6 देखि 12 वर्ष उमेर समूहमा देखा पर्ने भने के रहेछ त? तपाईँले याद गर्नुहोला, परिश्रम विरुद्ध हिंता भन्ने चाहिँ देखा पर्दो रहेछ। कुन वर्षमा, कति वर्षमा? 6 देखि 12 वर्षमा। त्यसै गरी 3 देखि 6 वर्षमा कुन आउँछ? यो चाहिँ पहल कदम विरुद्ध दोष भन्छ। यसमा चाहिँ पहल कदमी, यो टाइममा आउने चाहिँ पहल कदमी भर्सेस दोष भन्छ। दोष, यो द्वन्द्व चाहिँ पूर्व बाल्य अवस्थाको टाइममा, त्यो भनेको लगभग अबाउटमा 3 देखि 6 वर्षको उमेरमा देखा पर्छ। त्यसै गरी 12-18मा पहिचान विरुद्ध भूमिका भन्ने आउँछ। पहिचान विरुद्ध भूमिका, पहिचान भर्सेस भूमिका। भूमिका चाहिँ कहिले भन्दाखेरि 12बाट 18 वर्षसम्मको लागि। त्यसै गरी यो 18 भन्दा माथि भनेपछि घनिष्ठता, घनिष्ठता भर्सेस एक्लोपना, ल एक्लोपना। यसरी चाहिँ उनले चारवटा समयमा चाहिँ छुट्याएर व्याख्या गरेका छन्। ठिक छ, ठिक छ, केही छ भने कमेन्ट गर्नु होला है। नम्बर 6 मा गएँ म। पाठ्यक्रम विकासको प्रक्रियामा हिल्डा टावाले प्रस्ताव गरेको पहिलो चरण कुन हो? अब आयो तपाईहरुलाई सजिलो प्रश्न। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। हिल्डा टावा त प्राय आइरहने है, नाम तपाईँले सुनिरहनु भएको छ हिल्डा टावाको, राइट। 6 नम्बर एबिसिडी सबै साथीहरूले कमेन्ट गरिदिनुहोस्। सिकाइ अनुभवहरूको सङ्गठन र व्यवस्थापन गर्ने, मूल्याङ्कनका विधि र प्रक्रियाको छनौट, सिकाइका उद्देश्यहरूको स्पष्ट रूपमा निर्धारण गर्ने, आवश्यकताको पहिचान र निदान। ल साथीहरू, आज जुममा भएन, समस्या आएको कि यति कुरा बुझ्नुहोस् न। कहिलेकाहीँ प्राविधिक समस्या आउँदो रहेछ, के गर्ने, हामीले मात्रै चाहेर हुँदो रहेनछ है। ल ओके, पाठ्यक्रम विकासको पहिलो स्टेपमा के गरिन्छ त? हेर्नुहोस् है, के गरिन्छ। हिल्डा टावाका अनुसार पाठ्यक्रम विकासका 7वटा चरणहरू छन्। यसलाई आवश्यकताको विश्लेषण, पहिचान पनि भनियो है। ल के म यति भने, किनभने तपाईँलाई बढी हिन्ट्स दिएन मैले। ल यसको बेस्ट एन्सर के हो त भन्दा ए, बी, सी र डी। जहिले पनि आवश्यकताको पहिचान नगरिकन अरू काम गर्न सकिँदैन। पाठ्यक्रम विकास गर्दै हुनुहुन्छ भने पाठ्यक्रमको आवश्यकता के हो त? आवश्यकता पहिचान गर्ने र समस्या के आयो भने त्यसलाई निदान गर्ने हो। यो भनेको साथीहरू डी अप्सन प्रायले बिगार्नु भएको छ। तपाईँहरूले यसलाई चाहिँ के गर्नु होला, करेक्सन गर्नु होला। र हिल्डा टावाका अनुसार 7वटा यसका चाहिँ के छन् भन्दाखेरि पाठ्यक्रम विकासका 7वटा चरणहरू छन्। अस्ति पनि यो लेखेको थियो होला जस्तो लाग्छ है। 7वटा यसका स्टेपहरू। पहिलो स्टेप के हो त? आवश्यकताको पहिचान पहिलो स्टेप। दोस्रो स्टेप के भन्नु त मलाई? उद्देश्यहरूको निर्धारण। तेस्रो स्टेप के हो? विषयवस्तुको छनौट। 4 विषयवस्तुको सङ्गठन। 5 सिकाइ अनुभवको सङ्गठन, पहिला छनौट गरौँ। 6 सङ्गठन, 7 मूल्याङ्कन। यसरी अन्तिममा आएर मूल्याङ्कनसम्म आउँछौँ हामी है। ल त्यो पछाडि नेक्स्ट क्वेसनमा गएँ म। ल हेर्नुहोस् त, शिक्षक सेवा आयोगको माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। आदरणीय पदमराज सर, रुकेश सर, सुरेश सर हुनुहुन्छ, म आफै छु लगायतको तपाईँको टिमबाट यति राम्रो उत्कृष्ट टिमबाट सस्तो शुल्कमा प्रथम पत्रको अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। माध्यमिक तहको, आधारभूत तहका परीक्षासम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ है। यसै गरी द्वितीय पत्रका क्लासहरू पनि नियमित रूपमा सञ्चालन हुन गइरहेका छन्। तपाईँहरूले थप जानकारीको लागि दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है।
ओके, त्यसै गरी लोकसेवापट्टि हेर्ने हो भने खरिदार, नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू सुरु भइरहेका छन्, यसै कन्टिन्यू भइरहेका छन्। तपाईँले कक्षाको लागि दिएको नम्बरमा कल वा वाट्सएप गर्न सक्नुहुन्छ। 7, शिक्षण विधिमा आगमनात्मक विधि इन्डक्टिभ मेथडको मुख्य विशेषता कुन हो? ल, इन्डक्टिभ मेथडको विशेषता आगमनात्मक विधि र निगमन र आगमन भन्ने विधि तपाईँले पढ्नु भएको होला। आगमन निगमन नम्बर 7 तपाईँ लेख्नुहोस् त, 7 नम्बर एबिसी साथीहरू, 7 को एबिसिडी के हो? ल 7 लेख्नुहोस् है, अगाडिपट्टि 7 लेख्नुहोस् ल। 7 को एबिसिडी। ओके, इन्दु मोहन, भीम, तारा श्रेष्ठ, अमर कुमार नेपाली, प्रमोद, आशा, विज्ञान, जमुना लगे भयो है। यति कमेन्ट, मैले धेरै कमेन्ट हेर्न भ्याइँदैन। आगमन विधि, निगमन विधि है, शिक्षण विधिमा शिक्षण गर्ने विधिहरू हुन्छन्। विधिहरूमध्ये हामीले एउटा विधि हेऱ्यौँ अहिले, आगमन विधि भने कुन विधि रहेछ त? एकदमै सजिलो सम्झिनको लागि हेर्नुहोस् है, तपाईँले के बुझ्नु पर्यो? आगमन भनेपछि के आयो? पहिला इक्जाम्पल, यो अ हेर्दाखेरि ऊ देखिन्छ नि लगभग होइन, ऊ भनेपछि अगाडिपट्टि के आयो? उदाहरणबाट नियमतर्फ जाने है त। पहिला इक्जाम्पल सुरु गर्ने, पछाडि यसको नियम बिस्तार भन्दै भन्दै जाने भनेको आगमन विधि। ठ्याक्कै यसको उल्टो निगमन भन्ने के हुन्छ? नियमबाट सुरु उदाहरणपट्टि जाने है त। हो, त्यो विधि भनेको चाहिँ साथीहरू के रहेछ त भन्दाखेरि निगमन विधि भनिन्छ। अब आगमन विधि पहिला के रहेछ हेर्नु त, आगमन विधिमा उदाहरणबाट नियमतर्फ जाने। दोस्रोमा के छ त भन्दाखेरि यसमै विशिष्टबाट साधारणतर्फ जाने है त, विशिष्टबाट साधारणतर्फ। तेस्रो ज्ञातबाट अज्ञात है त, ज्ञातबाट अज्ञात। तपाईँलाई यो पनि भन्न सक्ला। अर्को भन्ला मूर्तबाट अमूर्त। ल तपाईलाई यो जे भने पनि अमूर्ततर्फ है, अज्ञाततर्फ भन्यो भने तपाईँले के बुझ्नु होला? यो चाहिँ आगमन विधि है त, आगमन विधि। तपाईँले ती कुरा बुझ्नु होला है। तपाईँले भन्नु होला मलाई मूर्त भनेको के हो, अमूर्त भनेको के हो? मूर्त भनेको देख्न सकिने, अमूर्त भनेको देख्न नसकिने। ज्ञात भनेको थाहा भएको, अज्ञात भनेको थाहा नभएको। विशिष्ट भनेको कस्तो हो त? कुनै खास घटना, कुनै खास घटना भनेको चाहिँ विशिष्ट। यो भनेको त जेनेरल, साधारण, सामान्य भइहाल्यो भने माथिको सुरुको त बुझिहाल्नु भइहाल्यो होला है। ल ठिक छ, प्रश्न सजिलै हुन्छ साथी, मात्र एन्सर गाह्रो हो है। ल इन्दु खड्काजी, हामी गयौँ क्वेसन नम्बर 8, संवेगात्मक बुद्धिमत्तामा सामाजिक चेतना भन्नाले के बुझिन्छ? सामाजिक चेतना, सबैले कमेन्ट गरिदिनुहोस् त के रहेछ। अरूको भावना र दृष्टिकोणलाई बुझ्ने र कदर गर्ने क्षमता, आफ्ना कमी कमजोरीहरू लुकाएर समाजमा प्रस्तुत गर्ने, समाजमा आफ्नो राजनैतिक शक्ति र प्रभाव विस्तार गर्नु, धेरै मानिससँग बोल्दा नडराई भाषण गर्न सक्नु। सामाजिक चेतना भने के हो? ल कमेन्ट सबैले गरिदिनुहोस् त। सामाजिक चेतना सामाजिक चेतना के रहेछ? ल ओके, सबैले हेर्नुहोस् है, यसको एन्सर के हो त? ए नम्बर धेरैले कमेन्ट गर्नुभएको छ, सबै कमेन्ट लगभग लगभग मिलेको छ। इमोसनल क्वेसेन्ट भन्छ यसलाई है, इक्यू इमोसनल क्वेसेन्ट। सामाजिक चेतना भनेको अरूको भावना दृष्टिकोणलाई बुझ्ने र कदर गर्ने भन्ने चाहिँ सोसल अवेरनेसपट्टि जान्छ, सामाजिक चेतनापट्टि जान्छ। ल के यसमा अरू के हुन सक्छ भन्दाखेरि सामाजिक चेतनामा सामाजिक भावना भइहाल्यो है, सामाजिक भावना हुन सक्छ, सामाजिक भावना हुन सक्छ। त्यस पछाडि समानुभूति हुन सक्छ, समानुभूति हुन सक्छ। यो भनेको साथी हो इम्प्याथी है त, इम्प्याथी हुन सक्छ। साङ्गठनिक चेतना हुन सक्छ, ठिक छ, साङ्गठनिक चेतनाहरू हुन सक्छन्। ल तपाईँले यो कुराहरू आयो भने, यस्ता कुराहरू आयो, यी तिनवटा लगभग यी पोइन्टहरू आयो भने तपाईँले के बुझ्नु पर्यो, यो चाहिँ सामाजिक चेतना रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला है। दोहोरियो भन्नुभयो, होइन नि साथी, दोहोरिएको होइन, थोरै चेन्ज भएको छ अलिकति। शुक्रराज राईजी अलिअलि अलिअलि चेन्ज हुन्छ कि। ल नम्बर 9 गएँ साथी म, क्वेसन नम्बर 9, विश्वसनीयता भन्नाले परीक्षाको कुन गुणलाई बुझाउँछ? परीक्षाले नाप्नुपर्ने उद्देश्य नापेको सुनिश्चितता, प्रश्नपत्रमा पाठ्यक्रमका सबै क्षेत्रहरूको प्रतिनिधित्व, परीक्षकको व्यक्तिगत विचारले अङ्कमा प्रभाव नपार्ने गुण, विभिन्न समयमा लिएको परीक्षाको नतिजामा हुने स्थिरता। ल के साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। विश्वसनीयता, रिलायबिलिटी, रिलायबिलिटी भने के हो त? कमेन्ट गरिदिनुहोस् त। एबिसिडी 9को एबिसिडी। ल राम प्रतीक्षा, टिआर मोहन, कुमार पी, तारा श्रेष्ठ, अझै कमेन्ट, आशा सुनार, 9 एबिसी 9 लेख्नु अगाडि। ल कमलेश रजक, दुई चारवटा कमेन्ट हेरौँ है त। ल Joshi, RK Radha, okay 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 okay, ल यति हेरेँ। शुक्रराज राई। ल परीक्षाले प्रश्नपत्रमा परीक्षकको विभिन्न समयमा कुन चाहिँ एन्सर बेस्ट रहेछ हेर्नुहोस् त। यो एन्सर बेस्ट हो। विभिन्न समयमा लिएको परीक्षाको नतिजामा हुने स्थिरता भनेको विश्वसनीयतापट्टि गयो। विश्वसनीयतामा हुनुपर्ने गुणहरूलाई हेर्नु है, विश्वसनीयतामा हुनुपर्ने गुणहरू कस्ता कस्ता होलान् तपाईँहरूले दुई चारवटा कमेन्ट गर्नु त हेरौँ। ल दुई चारवटा कमेन्ट गरिदिनु न के के हुँदो रहेछ। प्रश्नहरूको सङ्ख्या, प्रश्नहरूको सङ्ख्या भन्नुहोस् त के हुनुपर्छ, थोरै वा धेरै के हुनुपर्छ? विश्वसनीयता हुनको लागि के हुनु पर्यो? सङ्ख्या धेरै भए राम्रो, धेरै भए त्यसलाई विश्वास गर्न सकियो। दुई नम्बरमा के हुन्छ? प्रश्नहरूको स्पष्टता, स्पष्ट भयो भने विश्वसनीयता बढी भयो, स्पष्टता हुनु पर्यो। त्यसै गरी परीक्षा हल के हुनु पर्यो? राम्रो हुनु पर्यो। परीक्षा दिने ठाउँ चाहिँ त्यस्तै राम्रो हुनु पर्यो, परीक्षाको हल है, परीक्षाको हल पनि राम्रो हुनु पर्यो। त्यसै गरी के हुनु पर्यो? विद्यार्थीको के भन्छ मानसिक अवस्था हैन, शारीरिक अवस्थाले पनि प्रभाव पार्छ। विद्यार्थीको सामाजिक अवस्था, संवेगात्मक अवस्था, मानसिक अवस्था पनि के हुनुपर्छ? ठिक हुनुपर्छ। ल है त, मानसिक लेखेकै भयो भने मानसिक अवस्था पनि ठिक हुनुपर्छ। ठिक साथीहरू, ल मानसिक अवस्था ठिक भयो भने, राम्रो भयो भने चाहिँ के हुँदो रहेछ? विश्वसनीयता बढ्छ। ल नेक्स्ट क्वेसन 10 नम्बर, शिक्षा एउटा द्विमुखी प्रक्रिया हो भन्ने विचारका प्रतिपादक को हुन्? र द्विमुखी सबैले कमेन्ट गरिदिनुहोस् त कुन एन्सर सही छ।
Okay, John Adams, John Dewey, Jean Jacques Rousseau, Alexander Magnus. ल, द्विमुखी प्रक्रिया, त्रिमुखी प्रक्रिया भन्ने हुन्छ, को रहेछन् यसको चाहिँ है? ल, द्विमुखी र त्रिमुखी, जोन एडम्स, जोन डिवे, कुन रहेछ हेर्नुहोस् त। जोन एडम्स भनेको है, द्विमुखी भन्यो भने चाहिँ को भन्दाखेरि, द्विमुखी भन्यो भने जोन के भन्छ, जोन एडम्स, र त्रिमुखी भन्यो भने चाहिँ जोन डिवे है त। त्रिमुखी भन्यो भने चाहिँ तपाईँ के बुझ्नु होला, जोन डिवे भनेर बुझ्नु होला है। यसको एन्सर के हो साथीहरू है? ए नम्बर, यसको एन्सर ए। यसमा के हुन्छन्? दुई ध्रुव हुन्छन्, शिक्षक र विद्यार्थी भनेको छ। ल, शिक्षक र विद्यार्थी, ठिक छ, शिक्षक र विद्यार्थी भइहाले। नम्बर 11, त्योभन्दा अगाडि हेर्नुहोस् त। ल, शिक्षक सेवा आयोगको आधारभूत तह, माध्यमिक तहको बुक पनि छ। यो चाहिँ एकदमै पोइन्ट वाइज लिस्टिङ गरेर बनाएको छ, बुँदागत रूपमा तयार गरिएको बुक साथीहरू यो है, बुँदागत रूपमा तयार गरिएको छ। लेखेन यसले, ओके, बुँदागत रूपमा तयार गरिएको छ। तपाईँहरूले बुक लिएर पनि आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। मात्र मूल्य 505 रुपियाँ छ। मार्गदर्शन पब्लिकेसनले निकालेको बुक हो यो। शिक्षा खण्ड मात्रै साथीहरू, शिक्षाको मार्गदर्शन शिक्षा खण्ड मात्रै है। तपाईँ यसमा चाहिँ मात्र पोइन्ट वाइज लिस्टिङ गरेर परीक्षाको लागि उपयोगी छ। तपाईँहरूले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ, ठिक छ। ल के अब हेरौँ नेक्स्ट क्वेसन। त्यो पछाडि नम्बर 11, कार्यमूलक अनुसन्धानको प्रतिबिम्बन रिफ्लेक्ट चरणमा के गरिन्छ? तीनमुखीको को हुन्छ भन्नुभयो। ओके, तीनमुखीमा समुदाय प्लस हुन्छ है, शिक्षक विद्यार्थी समुदाय प्लस भएपछि तीनमुखी हुन्छ है त नानी। ल, कार्यमूलक अनुसन्धानको प्रतिबिम्बन चरणमा के गरिन्छ? साथीहरूले कमेन्ट गरिदिनुहोस् त। समस्या समाधानका लागि नयाँ कार्ययोजना बनाउने भइहाल्यो एक। दोस्रो, कार्यान्वयन गरिएको योजनाको सूक्ष्म अवलोकन। तेस्रो, प्राप्त नतिजाको विश्लेषण गरी थप सुधारको योजना सोचिन्छ। कक्षा कोठामा सिधै गएर शिक्षण क्रियाकलाप गरिन्छ। ल, तपाईँहरूले कमेन्ट गर्नुहोला। नम्बर 11 मा छौँ हामी। रिफ्लेक्सन, PAOR भन्ने त मैले यसको पढ्नु भएको होला। हेरौँ है, सिस्टमबाट हेरौँ कुन चाहिँ एन्सर बेस्ट रहेछ, अनि हामी डिस्कसन अलिकति गरौँला यसको बारेमा। सी नम्बर हेर्नुहोस् त, सी नम्बर एन्सर PAOR मा यसको चाहिँ एउटा चक्र हुन्छ PAOR। यो भनेको कुन हेर्नुहोस् त, रिफ्लेक्सन गर्ने, पहिला प्लान योजना बनाउनु पर्यो, योजना है, अनि एक्सन भने कार्य गर्ने वास्तवमै, ओ भनेको अब्जर्भेसन गर्ने, आर भनेको रिफ्लेक्सन गर्ने है, त्यो भनेको चाहिँ प्राप्त नतिजाको विश्लेषण गरी थप सुधारको लागि सोच्ने भइहाल्यो। 12 नम्बर। अब आए साथीहरू प्रश्न आइसिटीबाट, सबैले कमेन्ट गर्नुहोस् गुटुङटुङ। ल, 12 नम्बर आइसिटी। इन्फर्मेसन लिटरेसी भन्नाले तलका मध्ये कुन क्षमतालाई बुझिन्छ? सूचनाको आवश्यकता पहिचान गर्ने, खोज्ने र मूल्याङ्कन गर्ने क्षमता, कम्प्युटरको हार्डवेयरलाई खोल्न र जोड्न सक्ने प्राविधिक क्षमता, इन्टरनेटमा धेरै समयसम्म मुभी हेरेर मनोरञ्जन लिन सक्ने क्षमता, धेरै इमेलहरू एकैपटक डिलिट गर्न सक्ने सामान्य कम्प्युटर सिप। 12 को एबिसिडी। अलिक फास्ट कमेन्ट गर्नु है, अझ हामीसँग 8वटा प्रश्नहरू बाँकी छन्, त्यही भएर फास्ट कमेन्ट गर्नुहोस्। अगाडिपट्टि 12 लेख्नुहोस् त, 12 को एबिसिडी, 12 को एबिसिडी। ओके, मैले यसको एन्सर हेरेँ, हेर्नुहोस् है त कुन चाहिँ एन्सर बेस्ट हो, ए बी सी र डी। 12 को A answer best, A answer best. सूचनाको आवश्यकता पहिचान गर्ने, खोज्ने भनेकै इन्फर्मेसन लिटरेसी भनेर बुझ्नु पर्यो।
लिटरेसी भनेको साक्षरता भन्न खोजेको है त, सूचना सञ्चारको साक्षरता भन्न खोजेको। यसमा हार्डवेयरपट्टि हामी जानै परेन है त। त्यस पछाडि मुभी हेरेर इन्टरटेनिङ गर्ने भन्नेपट्टि कहाँ हुन्छ र? इमेलहरू धेरै पटक एकपटक डिलिट गर्ने भन्ने कुरा पनि यसमा राम्रो होइन, ठिक होइन, त्यो पर्दैन साथीहरू है। नम्बर 13, एमएस पोइन्टमा, एमएस पोइन्ट माइक्रोसफ्ट पोइन्टमा, त्यो भने पावर पोइन्टमा एनिमेसन र ट्रान्जिसन बिचको मुख्य फरक के हो? हेर्नुहोस् त, एनिमेसन ट्रान्जिसन। साथीहरूले फास्ट कमेन्ट गर्नु 13को एबिसिडी। ल 13को एबिसिडी सबैले कमेन्ट गरिदिनुहोस् त। 13को एबिसिडी। एनिमेसनमा स्लाइड हुन्छ, ट्रान्जिसन फाइलमा हुन्छ। एनिमेसन स्लाइडको बाहिर हुन्छ, ट्रान्जिसन भित्र हुन्छ। एनिमेसन तत्त्वहरूमा हुन्छ, ट्रान्जिसन स्लाइडको परिवर्तनमा हुन्छ। एनिमेसन र ट्रान्जिसन दुवै एउटै कार्यका दुई नाम मात्रै हुन्। चेक गरौँ। ल एकदमै क्वेसनको स्ट्यान्डर्ड छ, हेर्नु है, क्वेसन स्ट्यान्डर्ड छ। कुन एन्सर बेस्ट रहेछ हेर्नुहोस् त। स्लाइडमा हुन्छ, फाइल दुइटै होइन कहाँ, दुइटै फाइल स्लाइडमा हुन्छ नि, स्लाइडको बाहिर हुन्छ, भित्र होइन, यो पनि होइन। एनिमेसन तत्त्वहरूमा हुन्छ, ट्रान्जिसन स्लाइडमा हुन्छ। एउटै स्लाइडभित्र आउने चाहिँ एनिमेसन भयो, दुईटा स्लाइडको बिचमा आउने जुन छ नि त्यो इमेजहरू, स्टाइलहरू, डिजाइनहरू, त्यो भनेको चाहिँ एनिमेसन हो है साथीहरू। ल के तपाईँले एनिमेसन र ट्रान्जिसन बुझ्नु होला, ठिक छ। ल 14, क्रिएटिभ कमन, क्रिएटिभ कमनबाट आयो। क्रिएटिभ कमन इजाजत पत्रमा एनसी नन कमर्सियलको अर्थ के हो? एकदम स्ट्यान्डर्ड प्रश्न छ। तपाईँहरू अहिले कसले सजिलो क्वेसनमा सर भन्नुभयो, यस्तो कुनै क्वेसन सजिलो अलिअलि भइहाल्छ नै हो साथीहरू। कुनै सजिलो हुन्छ, कुनै अलिअलि गाह्रो हुन्छ। सबै सजिलो भएर के गर्नु, सबै गाह्रो भएर पनि के गर्नु है, लेभल त मिलाउनु पर्यो। तपाईँ एउटा सजिलो भएपछि कमेन्ट गरिहाल्नु, सजिलो भयो सर भन्नुहुन्छ, एउटा गाह्रो भएपछि ओहो यस्तो गाह्रो रहेछ भन्नुहुन्छ। सामग्रीलाई कुनै पनि हालतमा परिवर्तन गर्न पाइने छैन। सामग्री प्रयोग गर्दा सृजनाकर्ताको नाम अनिवार्य लेख्नुपर्छ। सामग्रीलाई व्यापारिक वा नाफामूलक उद्देश्यका लागि प्रयोग गर्न पाइने छैन। सामग्री जस्तोसुकै कार्यको लागि पनि खुल्ला रूपमा प्रयोग गर्न पाइनेछ। ल के मैले कमेन्ट चेक गरेर हेर्न भ्याइएन, एन्सर चाहिँ हेरेँ मैले, कुन चाहिँ एन्सर बेस्ट रहेछ हेर्नुहोस् है। C answer best, creative common है, सिसी भन्छ नि, सिसी, सिसी भित्र एनसी भने के हो? नन कमर्सियल, व्यापारिक, नन नामै थियो, नन कमर्सियल भनेको गैर व्यापारिक भने होइन त, व्यापारिक नाफामूलक उद्देश्यको लागि प्रयोग गर्न पाइने छैन, सिम्पल। ल 15, एचटिटिपिएस प्रयोग गर्दा यसले केलाई सङ्केत गर्छ? एचटिटिपिएस है, प्रश्न एकदम स्ट्यान्डर्ड छन्। ल एन्सर आधिकारिक हुन्छ है। एचटिटिपिएस भन्नुहोस् त, एचटिटिपिएस को फुल फर्म के होला? तपाईँ कसलाई थाहा छ भाइ? कमेन्ट गरिहाल्नु है, गुटुङ टुङ आउँछ भने कमेन्ट गरिदिनुहोस्। नआए म छु, पिर गर्नु पनि परेन नि है। एचटिटिपिएस भने के होला साथीहरू? Standard secure simple speed hypertext protocol, hypertext transfer protocol भन्छ नि यसको फुल फर्म होइन त। ल के standard secure simple speed hypertext transfer protocol, hypertext transfer protocol secure. अझै अन्तिममा सेक्योर भने के हो? त्यो सुरक्षित हुनु पर्यो भनेको के? डेटाहरू फाइलहरू ट्रान्सफर गर्दा के हुनु पर्यो भन्दाखेरि सेक्योर हुनु पर्यो भन्न खोजेको है त। ल सेक्योर हुनु पर्यो एचटिटिपिएस। ल नेक्स्ट जाउँ 16, त्योभन्दा अगाडि हेर्नुहोस् त, हामीसँग आधारभूत तहका, माध्यमिक तहका बुकहरू पनि छन्। तपाईँहरूले बुक लिएर पनि आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्नुहुन्छ। यी बुकहरू तपाईँले चाहिँ सबै फर्स्ट पेपरलाई चाहिने सबै कुराहरू, कन्टेन्टहरू समावेश गरिएको हुन्छ, जस्तै आइक्यू, जीके, शिक्षा सम्बन्धी, ऐन नियम संविधान, होइन, त्यस पछाडि आइसिटी, सबै कुराहरू एउटै बुकमा आउनुहुन्छ। तपाईँहरूले यो बुक लिए पछाडि अरू कुनै पनि बुकहरू फर्स्ट पेपरलाई तपाईँले खरिद गर्नुपर्ने आवश्यकता रहँदैन है। त्यसै गरी हाम्रोमा चाहिँ मधेस प्रदेश लोकसेवापट्टि मधेस प्रदेश चौथो र पाँचौँ तहका कक्षाहरू भइरहेका छन्। तपाईँहरूलाई क्लास चाहिन्छ भने, आवश्यक छ भने स्क्रिनमा नम्बर तपाईँले चाहिँ कल वा वाट्सएप गर्नुहोला। 16। ल, कम्प्युटरको BIOS, basic input output system, BIOS कहाँ भण्डार गरिएको हुन्छ? BIOS, ल फास्ट गरौँ है, टाइम धेरै गइसक्यो, 48 भइसक्यो, अझ हामीसँग बाँकी छन् चारवटा प्रश्न। ल, hard disk, RAM, ROM, CPU कुन चाहिँमा हो रहेछ? साथीहरूले कमेन्ट गर्नुहोस् त। BIOS, basic input output system कहाँ हुँदो रहेछ? Basic input output system. ल के मैले टाइम लस धेरै गरेन। Hard disk, RAM, ROM, CPU कहाँ हुन्छ? रोममा है साथीहरू। यो BIOS यहाँ हुन्छ। BIOS भनेको चाहिँ बेसिक इनपुट आउटपुट सिस्टम। यो सिस्टम रोममा हुन्छ। रोम भनेको पर्मानेन्ट मेमोरी हो, यो डिलिट हुँदैन है। ऱ्यान्डम, यो ऱ्याम भनेको चाहिँ ऱ्यान्डम एसेस मेमोरी, यो भनेको रिड ओन्ली मेमोरी, यो डिलिट नहुने भएको हुनाले यसमै बेसिक सिस्टमहरू, इनपुट आउटपुट सिस्टमहरू भण्डार गरेर राखिएको हुन्छ। ल, अब आयो नेपालको ऐन नियम संविधानबाट प्रश्नहरू। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। 16को सकियो, 17मा गयौँ साथीहरू हामी। 17को एबिसिडी। नेपालको संविधान अनुसार राज्यका नीतिहरू अन्तर्गत कुन नीतिमा शिक्षाको विषय पर्दछ? कुन नीतिमा शिक्षाको विषय? आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक रूपान्तर सम्बन्धी नीति, विकास सम्बन्धी नीति। ल के कुन सम्बन्धी होला? 17 एबिसिडी। सबैले गुटुङटुङ कमेन्ट गर्नु एकछिन। ल, इन्दु, मिनु, शाह, कुन्ती, ओके, प्रतीक्षा। अगाडिपट्टि नम्बर लेख्नुहोस् त, नम्बर लेख्नुहोस् त, नम्बर लेखिदिनु न। एबिसिडी 1 2 3 4, 17 अगाडिपट्टि 17 ABC लेख्नुहोस् है। ल, प्रमोद, निर्मला, ल के धेरै कमेन्ट नहेरौँ, टाइम गइसकेको छ है। एबिसिडी हेर्नुहोस् त, which is the best answer? Best answer भनेकै यो सामाजिक सांस्कृतिक रूपान्तरण नीति हो। कतिमा छ? धारा 51 को जमा यो कुरा चाहिँ उल्लेख गरिएको छ है। राज्यका नीतिहरू भनेर चाहिँ धारा 51 को जमा सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिमा चाहिँ यो कुरा उल्लेख गरिएको छ है त। ल, अब जाउँ नेक्स्ट क्वेसन नम्बर 18। ल, 18 प्रश्न आइसक्यो स्क्रिनमा, सबैले चेक गरिदिनुहोस् त। 18 को प्रश्न के रहेछ? शिक्षा ऐन 2028 संशोधन सहित अनुसार जिल्ला शिक्षा समितिको अध्यक्ष को हुन्छ? साथीहरू सबैले कमेन्ट गर्नुहोस् है गुटुङटुङ। ल, ओके, जिल्ला समन्वय समितिको प्रमुख, जिल्ला शिक्षा अधिकारी, प्रमुख जिल्ला अधिकारी, सम्बन्धित जिल्लाको समन्वय इकाइ प्रमुख, इकाइ प्रमुख को रहेछ? तपाईहरुले कमेन्ट गर्नुहोस् त। 18 को एबिसिडी, अगाडिपट्टि 18 लेख्नुहोस् त। के चक्कर लागिरहेछ साथी है, चक्कर लाग्छ। प्रश्नहरू आज अलिकति एकदमै स्ट्रङ छन्। अनि कसले मलाई कमेन्ट गर्नुभएको थियो? 51मा मिलाएर त दलितको बारेमा पनि छ सर भन्नुभयो, त्यो पनि होला। ल, त्यही भएर प्रश्नहरू सजिला छैन साथीहरू, प्रश्नहरू सजिला छैनन्, स्ट्रङ छन्, हाई लेभलका छन्। हेर्नु, एकदम हाई लेभलका छन् प्रश्नहरू। तपाईँले यी प्रश्नमा 20वटामा 15 प्लस मिलाउनु भयो भने राम्रो लाग्छ, राम्रो हुन्छ, सही हुन्छ। चेक गरौँ है त, एबिसिडी कुन चाहिँ रहेछ? जिल्ला समन्वय समितिको प्रमुख चाहिँ शिक्षा समिति हेर्नु है, जिल्ला शिक्षा समिति, प्रत्येक जिल्लामा एउटा एउटा जिल्ला शिक्षा समिति हुन्छ। त्यो जिल्लामा गरिने शैक्षिक क्रियाकलापहरूलाई समन्वय गर्नको लागि, परीक्षा समन्वय गर्नको लागि त्यो समितिको प्रमुख हो जिल्ला समन्वय समितिको प्रमुख। नेक्स्ट 19 नम्बर गएँ म। शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको बढुवाको लागि अनुसन्धान बापत अधिकतम कति अङ्क दिइन्छ? ल साथी सबैले कमेन्ट गर्नुहोस् त। 1 अङ्क, 3 अङ्क, 5 अङ्क, 10 अङ्क बढुवाको लागि अनुसन्धान बापत। दिल्ली प्रसाद 18 को ए लेख्नुभयो। अधिकतम कति अङ्क दिइन्छ? ओके ओके, ल फास्ट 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 कमेन्ट गर्नुहोस् त। नवीन, सम्झना बास्कोटा, कुमार प्रसाद गौतम, भक्त खड्का, ओके है, तारा श्रेष्ठ 18 को डी, 19 को डी, 19, ओके 19 नम्बर है। उर्मिला डाँगी, प्रमोद, ओके ठिक छ। धेरै कमेन्ट सही भेटेँ मैले। 1 अङ्क होइन, 3 अङ्क होइन, 10 अङ्क होइन। ओके, यहाँ मिस्टेक भयो त। ल यो प्राविधिक गल्ती साथीहरू, यो एन्सर होइन, यो एन्सर सही है त। हेर्नुहोस् है, थोरै प्राविधिक समस्या आइसक्यो, देखिसकेँ मैले। यो एन्सर बेस्ट, करेक्ट एन्सर भनेको चाहिँ 5, यो भनेको रङ एन्सर है त। रातो लाउँदाखेरि अर्कोमा हरियो लाउँदाखेरि यसमा लाउनु पनि पल्लोमा लागेछ। यो भनेको चाहिँ तपाईँलाई के भन्ने, अनुसन्धान भने पछाडि के बुझ्नु पर्यो भन्दा तपाईँले चाहिँ यहाँ कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च, कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान गर्दा वर्षको 1 अङ्कको दरले तपाईँलाई 5 वर्षको मूल्याङ्कन हुन्छ। 5 वर्षको मूल्याङ्कनमा 5 अङ्क अधिकतम है साथी, यो अधिकतम अनि फेरि अधिकतम 5 अङ्क दिन पाइन्छ है त। ल तपाईँहरूले यो एउटा थोरै मिस्टेक भएको तपाईँले यसलाई मिलाउनु होला है, ठिक छ। त्यसै गरी नम्बर 20 मा गएँ म। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार कसले आफ्ना बालबालिकालाई विद्यालय पठाउनु कर्तव्य हुनेछ? सरकारको, वडा कार्यालयको, प्रत्येक अभिभावकको, विद्यालय व्यवस्थापन समितिको। ल 20 नम्बर एबिसिडी। कुनै कुनै प्रश्न अलि सजिलो पनि होला है, गोमा कार्की। ल कुनै कुनै अलिकति प्रकृति न्यौपाने। ल राजेन्द्र, प्रकृति 555 हो होइन साथी, 5 मात्रै हो, 555 होइन हौ। ल एबिसिडी एकदमै यो सजिलो जस्तो लाग्छ क्वेसन, हेर्नुहोस् त। यो त के हो, विद्यालय पठाउने कसको जिम्मा हो भन्दाखेरि प्रत्येक अभिभावकको भनेर चाहिँ, प्रत्येक अभिभावकको जिम्मा हो भनेर चाहिँ कसले भनेको छ? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075ले भनेको छ। ल साथीहरू, आज कतिवटा तपाईँहरूको मिल्यो क्वेसन एन्सर कमेन्ट गर्नुहोस् त। ल शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले आजै जोइन भएर प्रथम पत्रको क्लास लिन सक्नुहुन्छ। विश्वासिलो सजिलो, बसिसको सजिलो भयो के भन्नु बुझेन मैले। कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त। सबै गरेर टोटलमा कति मिल्यो, 20वटामा कतिवटा मिल्यो कमेन्ट गर्नुहोस्। ल तपाईँले जब 1500 रुपियाँमा तपाईँले चाहिँ परीक्षासम्म माध्यमिक तहको, आधारभूत तहको क्लास लिन पाउनुहुन्छ। तपाईँलाई पिडिएफ नोट आउँछ, भिडियो आउँछ, हाम्रो एप बन्दैछ, एप तयारी हुने अवस्थामा छ, तपाईँलाई वाट्सएप ग्रुपमा राखिन्छ, हाम्रो टेलिग्राम ग्रुप हुन्छ। तपाईँलाई चाहिँ यी सबै कुराहरू तपाईँले चाहिँ खोजे अनुसारको तपाईँले पढ्न पाउनुहुन्छ। रेकर्ड भिडियो तपाईँले पछि पनि पढ्न पाउनुभयो, लाइभ क्लास पनि पढ्न पाउनुभयो है त। ल भन्दै तपाईँले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ है। र फेसबुकमा, युट्युबमा हेर्नुहोला सर्च गरेर। ल नवराज सापकोटा अङ्ग्रेजीमा छ, नेपालीमा छ, यसरी सर्च गरेर हेर्नुहोला। ल सापकोटा सर्च गरेर हेर्नुहोला है, युट्युबमा फेसबुकमा सर्च गरेर हेर्नुहोला। धेरैवटा भिडियोहरू इन्फर्मेसनहरू, शैक्षिक जानकारीहरू पनि छन्। तपाईँ ती हेरेर चाहिँ आफ्नो ज्ञान अझै बढाउन सक्नुहुन्छ साथीहरू है त। ल के छ, तयारी राम्रै गर्नुभएको छ होला। वैशाख 5 गते माध्यमिक तहको तपाईँको सामान्य परीक्षा सुरु हुन गइरहेको छ। साथीहरूले तयारी गर्दै गर्नुहोला। र शिक्षक सेवा आयोगका अनलाइन क्लास तयार भइरहेका छन्। माध्यमिक तहको, आधारभूत तहको तपाईँले परीक्षासम्म पढ्न पाउनुहुन्छ। जम्मा 1500 रुपियाँमा चाहिँ पढ्न पाउनुहुन्छ। हामी सेकेन्ड पेपरको पनि क्लास तयारी गरिरहेका छौँ। नेपाली, सामाजिक, अङ्ग्रेजी लगायत विषयहरूको चाहिँ हाम्रो क्लास हुन्छ। तपाईँहरूले दिएको नम्बरमा कल वाट्सएप गर्नुहोला है भन्दै मैले आजको लागि यति गरेँ। ल साथीहरू सबैलाई आजको लागि गुड नाइट,